नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य एवं सांसद प्रतिनिधि सभा सदस्य प्रतिमा गौतम। उहाँसँग हामी प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच पछिल्लो पटक संविधान संशोधनका लागि कार्यदल बनाउनेदेखि संसदलाई गति दिनका लागि संसदमा थुप्रिएर बसेका विधेयकहरूलाई तत्काल अघि बढाउने गरी कार्यदल बनाउने सम्मका कामहरू भइराखेका छन् भने जनताको दैनिकीसँग सम्बन्धित विषयमा तत्कालीन, मध्यकालीन र दीर्घकालीन राहतका प्याकेज लगायतका विषयहरू सार्वजनिक गर्ने वा त्यो विषयहरू अगाडि ल्याउने भनेर छलफल समेत चलिराखेको छ। यस्तोमा विपक्षी दलहरूले सरकार गतिहीन भएको, सरकारले गति समात्न नसकेको र यो सरकारको आयु धेरै नभएको सार्वजनिक टीका टिप्पणी गरिराखेका छन्। वर्तमान सत्ता गठबन्धन खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको शक्तिशाली सरकार कहाँ रुमल्लिराखेको छ? सँगसँगै नेपाली कङ्ग्रेसभित्र नयाँ समीकरण देखिन थालेको छ। महामन्त्री गगन कुमार थापा र सभापति शेरबहादुर देउवा निकट बनिरहँदाखेरि सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नुभएका, 14औं महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएका शेखर कोइरालाले अलग गतिविधि गरिराख्नु भएको छ। कोशी प्रदेशको सम्मेलन बहिष्कार गर्नुभएका शेखर कोइराला धनगढीमा भएको एक कार्यक्रममा कार्यकर्ताले उहाँको पक्षमा नारा लगाएसँगै उत्साहित देखिनु भएको छ र कङ्ग्रेसभित्रको पछिल्लो समीकरण फेरबदलको जुन सङ्केत देखिएको छ, यसले 15औं महाधिवेशनमा कस्तो प्रभाव पार्ला लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ हजुर।
अब सुरुमा चाहिँ यो संसदमा रहेका विधेयकहरू टुङ्गो लगाउने गरी कङ्ग्रेस सहमहामन्त्री जीवन परियार र एमाले सचिव योगेश भट्टराई दुईजना पालै पालो संयोजक हुने गरी कार्यदल बनेको छ। कार्यदलले काम सुरु गरिसक्यो, हिजो बैठक बस्यो। अब यो विधेयकको सन्दर्भमा, टुङ्ग्याउने सन्दर्भमा कङ्ग्रेस एमाले विपक्षीहरूलाई दबाब बढाउन यो गरिराखेका छन् कि आवश्यकताले?
मुख्य कुरा कस्तो भयो भने यो संसदमा विधेयकहरू आउने समितिमा, तर अब विभिन्न कारणले कोरम चाहिँ एकदमै कोरम नपुगेर संसदमा विधेयकहरू थन्किराख्ने। माननीयज्यूहरूको नि आफ्नो समस्या छ, किनभने सदन चलेपछि सदनमा समय दिनुपर्ने र सदन नचल्दाखेरि बल्ल आफ्नो गाउँ क्षेत्र जान पाउने सामाजिक कार्यमा चाहिँ उहाँहरू लागि पर्ने बेला पनि यही हो र त्यही बेलामा समितिको बैठकहरू हुने गर्दाखेरि कोरम असाध्यै कम पुग्ने हुने हुँदाखेरि दुवै पक्षबाट हेर्दाखेरि माननीय सांसदहरू जे काम जे भूमिकाको लागि हो त्यसमा आएनन् भनेर सांसदहरूलाई पनि एकातिर चार्ज गर्ने ठाउँ रहने, एकातिर हेर्दाखेरि गाउँका जनताहरू चुनाव जिताएर पठाए मान्यको अनुहार देखिँदैन, सहरमै रमाछन् भन्ने एकदमै दुविधापूर्ण अवस्थामा मान्यहरू छन्। र वास्तवमा भन्यो अहिले संसदमा समितिहरूमा आएका विधेयकहरूमा चाहिँ छलफल गर्ने पर्याप्त चाहिँ मान्यहरूको कोरम नपुग्ने कारणले चाहिँ त्यो रोकिरहेको अवस्थाहरू पनि छ। त्यस कारणले पनि धेरै समितिहरूले धेरै छलफलहरू दफावार छलफल चलाउनै सकेको छैन। बल्ल अहिले पछिल्लो चरण पिकअप लिएको जस्तो देखिन्छ र सरकारले, मन्त्रीहरूले, सभामुखले पटक पटक बोलाएर दलका सचेतकहरूलाई छिटोभन्दा छिटो यो समितिका सभापतिहरूलाई यो विधेयकहरू टुङ्गो लगाएर ल्याउनुहोस्। विधेयकहरू टुङ्गो लगाएर ल्याएपछि बल्ल हामीले हाउसमा चाहिँ एउटा चाहिँ काम दिन सक्छौँ, हाउसको काम हुन्छ भनेको कारणले पनि
भनेको सरकारले संसद बोलाउन ढिलाइ गर्यो भनेर आरोप लागिरहेको बेलामा त्यो टार्नका लागि यो गरियो।
होइन, टार्न नभन्नु, काम पनि त हो नि हाम्रो, टार्ने भन्दा पनि छिटो लिएर आउनुहोस्, किनभने संसदलाई जब पनि त दिनु पर्यो नि। सरकारले संसद बोलाउने र अनिखेरि खालि एउटाले अर्कोलाई अर्कोलाई अलग्गै राजनीतिक भाषा शैलीको कुराले मात्रै त संसद चल्दैन नि त। संसदको मुख्य जब भनेको विधेयक नै हो नि त। त्यो विधेयकको काम छिटो होस्। धेरै विधेयकहरू अलपत्र परेका छन्।
भनेको कङ्ग्रेस एमाले अब बस्ने हिउँदे अधिवेशन, संसदको हिउँदे अधिवेशनलाई कामयाबी अर्थात् यो एकदम बेफुर्सदिलो सदन बनाउन चाहिरहेका छन्
एकदमै एकदमै हजुर। अब मैले देख्दाखेरि अहिले सबै विधेयक जुन जुन समितिमा छ त्यो समितिहरू असाध्यै चलायमान भएर दिनदिनै चाहिँ विधेयकहरूमा छलफल गरिरहेको छ र छिटो टुङ्ग्याउने एउटा अवस्थामा पुगेको देखिन्छ। त्यसले गर्दाखेरि भोलि संसद हाउस चल्दाखेरि यो विधेयकहरूले चाहिँ त्यहाँ संसदमा गएर त्यसमा विधेयकमा छलफलहरू हुने काम हुन्छ। त्यस कारणले यो देखिएको छ भन्ने मलाई लागेको छ। त्यस कारणले पनि अझै सक्रियता, अझै कतिपय विधेयकहरू चाहिँ वर्षौँदेखि पनि, मतलब वर्षौँ नभने हामी आएको महिनौदेखि, 6 महिनादेखि 8 महिनादेखि थन्केर त्यसमा बहसै नभएको पनि देखिएको कारण यसलाई चाहिँ छिटो चाहिँ गर्नका लागि, प्रेसराइज गर्नको लागि पनि यो समिति बनाएको भन्ने मेरो बुझाइ छ।
भनेको तपाईँको बुझाइ त्यो रहँदै गर्दाखेरि विपक्षीहरूले भाषण गरेको सुनिरहनु भयो होला। प्रेसर क्या, कति धेरै प्रेसर बढिरहेको छ सरकार, त्यसमा पनि कङ्ग्रेस र एमाले दुई दल असफल भए भने, दुई दलको संयुक्त सरकार असफल भयो भने त्यो सबै राजनीतिक दलप्रतिको जनतामा देखिएको वितृष्णाको दोषी कङ्ग्रेस, एमाले, केपी ओली र शेरबहादुर देउवा हुनुपर्छ भन्ने लाइनबाट जुन भाषण आइरहेको छ नि, भनेको सत्ता गठबन्धन असफल जस्तो, कता कता हराएको जस्तो, रुमल्लिएको जस्तो देखिएको छ।
हजुर,
त्यो रुमल्लिएको अवस्थाबाट गति दिनका लागि यो प्रयास भनेर भनिरहँदाखेरि विपक्षीहरूले गरिरहेको टिप्पणीलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
मुख्य कुरा मलाई के लाग्छ भने विपक्षीहरूले चाहिँ सरकारलाई अथवा सदनलाई सचेत गराउने नै हो, प्रेसराइज गर्ने नै हो विपक्षीको काम। त्यसो उहाँहरूले आफ्नो धर्म पनि निभाइरहनु भएको छ, उहाँहरूले गर्ने नै त्यो। तर यो सरकार गठनको
त्यही त विपक्षीले धर्म निर्वाह गरिराखेका छन्, सरकारले केही गरेन भनेर, तर सरकार पनि केही नगरिकन बसेको छ क्या।
होइन, म भन्दैछु यो सरकार गठन भएदेखि नै बाहिर बस्नुभएका अन्य दलहरू चाहिँ अलिकति त्रसित हुनुभयो, किनभने सुरुवाती क्रममै संविधान संशोधनका कुरा आए, सात बुँदे सहमतिका कुराहरू यसरी आएर यो सरकार बन्दाखेरि दुईटा ठुला दल, दुईटा ठुला शक्ति एकै ठाउँमा बस्दाखेरि हामी साह्रै कर्नाइज हुने हो कि भन्ने किसिमको यो आज मात्रै होइन, सुरुवाती दिनदेखि नै यो क्रम चलिरहेकै थियो होइन। अब त्यसमाथि संविधान संशोधनको कुरा आयो। संविधान संशोधन लिँदाखेरि अहिले भएका जनजाति समावेशी आदि इत्यादिको कुरालाई चाहिँ समाप्त गर्ने खेल सरकारले गर्न आँट्यो दुईटा दलले भन्ने किसिमको आरोप पनि लागेकै हो, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। त्यस कारणले यो सुरुवाती क्रमदेखि नै सरकारलाई, यो सरकारप्रति बढी अलिकति विपक्षीहरू आक्रामक पनि हुनुहुन्थ्यो भन्ने लाग्छ मलाई।
बढी सशङ्कित, आक्रामक पनि हुनुहुन्थ्यो, सशङ्कित पनि हुनुहुन्थ्यो।
सशङ्कित पनि हुनुहुन्थ्यो, आक्रामक पनि हुनुहुन्थ्यो। अब तर सबै कुरो त थियो, त्यो हो नै, उहाँहरू आक्रामक हुनु स्वाभाविक हो, दुईटा पार्टी मिलेर अब एकदम बहुमतको डन्डा चलाउँछन् कि भन्ने पनि उहाँहरूलाई लागेको। तर संविधान संशोधन भन्ने कुरा दुईटा दलले मात्रै गरेर हुँदैन, किनभने सबै दलहरू मिलेर बनाएको यो चाहिँ ऐतिहासिक संविधान भएको कारणले त्यसरी चाहिँ दुईटा दलको बहुमतले मात्रै संविधान संशोधनको कुराहरू हुँदैन। र जुन ढङ्गको उहाँहरूले चाहिँ समावेशीको कुराहरू गर्नुभयो त्यो खारेज गर्ने, यो विभिन्न चाहिँ आएका दलित जनजातिहरूकोलाई चाहिँ खुम्च्याउने कुराहरू गर्यो भन्ने किसिमको कोल्याप्स गर्ने, मिश्रित प्रणालीलाई चाहिँ त्यहाँ कोल्याप्स गर्ने, नयाँ ढङ्गबाट जाने भन्ने आरोप लगाए उहाँहरूले लगाएको यो चाहिँ राजनीतिक फन्डा हो भन्छु म चाहिँ।
समानुपातिक सिस्टमलाई कोल्याप्स गर्ने सम्मको आरोप लाग्यो नि त।
हामी झन् त्यो विषयमा छैनौँ, किनभने समावेशीहरूलाई चाहिँ झन् सबलीकरण गरेर झन् व्यवस्थित कसरी गर्ने भन्ने विषयमा चाहिँ यो छलफल हुन्छ। हामीले पटक पटक यो कुरा भनेका छौँ, हुने नै त्यही हो। र मुख्य कुरा के भने, तर तपाईँले भन्नुभयो सरकारलाई चाहिँ गतिविधि त्यस्तै त्यस्तै देखियो भन्नुभयो, केही चाहिँ सरकार पनि अल्मलिएकै हो यसमा, किनभने सात बुँदे सहमति गरेर आएपछि तत्काल त्यो कार्यान्वयन पक्षतिर लग्नु पर्थ्यो, किनभने यो अलि शक्तिशाली सरकारको रूपमा लेख्थ्यो। त्यता कता कता अलिकति सरकार पनि थोरै बहुत अल्मलिएकै देख्यो। हुन त बिचमा डिजास्टरहरू पनि भयो, विभिन्न कुराहरू पनि भयो, त्यो एउटा पाटो छ। तर पनि जनताले चाहिँ धेरै कुरा डेलिभरी खोजेका छन्, एउटा ठुलो अपेक्षा गरिएको सरकार हो, त्यसकारण त्यो अपेक्षा अनुसार काम गर्न नसकेको हो कि भन्ने कुराहरूमा चाहिँ सबैले प्रश्न गरेका छन्। त्यसमा सरकारको पनि केही कमी कमजोरी देखिएकै छ।
समस्या कहाँनिर देखियो? प्रधानमन्त्रीको कार्यशैलीमा समस्या देखियो कि कङ्ग्रेस र एमाले, अब कङ्ग्रेसमा त 60-40 को भागभन्डा त जमानादेखि चल्दैछ, पठाएका मन्त्रीका अनुहार हेरौँ होइन, मन्त्रीका अनुहारका कारण समस्या देखियो कि वा गठबन्धनमा समझदारी मिलाउनु पर्ने बाध्यता होइन त्यसले समस्या देखियो कि समस्या कहाँबाट आयो सरकारलाई?
अब मुख्य कुरो डेलिभरी जुन ढङ्गबाट गर्न पर्ने थियो सरकारले, समग्रमा व्यक्तिको एउटा मन्त्रालयको कुरा नगरौँ, मन्त्रालयले आफ्नो राम्रो पर्फर्मेन्स गर्न कोसिस गर्नुभएकै होला, गर्नुभएकै छ उहाँहरू व्यक्तिको, तर मुख्य कुरो गरे पनि जुन ढङ्गको अथवा उहाँहरूले आफूले गरेको कुरो उहाँहरूले देखाउन सक्नु भएन, त्यो कुरो उहाँहरूको कुरा हो होइन, उहाँहरूले कसरी लिनुहुन्छ। तर हामीले हेर्दाखेरि जुन किसिमको डेलिभरी हुनुपर्ने थियो, जनताको अपेक्षा थियो सात बुँदेमा फटाफट काम हुनुपर्थ्यो, त्यो भित्र त्यति धेरै कामहरू नभएको कुराले चाहिँ यो सरकार अल्मलियो भन्ने छ। त्यसकारण सरकारले डेलिभरी दिन सकेन भन्ने कुरा छ। यसमा चाहिँ अब समग्र सरकारकै कुरो, नेतृत्व जसले लियो मुख्य रूपमा नेतृत्वकर्तामै यो चाहिँ दोष र गुणको कुरा चाहिँ नेतृत्वले नै लिने, किनभने राम्रो गर्नुभयो भने नि नेतृत्वले राम्रो गर्यो भन्ने हुन्छ होइन। अब सबैमा समग्रमा अब खराब केही कुरा भयो भने नेतृत्वले भयो भन्ने कुरा हुन्छ। त्यस कारणले म यसरी बुझ्छु।
जस्तो अब तपाईँहरूको 14औं महाधिवेशनको उद्घाटन सत्रमा भर्खरै महाधिवेशन सम्पन्न गरेर अध्यक्ष बनेर आउनुभएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एउटा भाषण गर्नुभएको थियो र त्यही मञ्चबाट केपी ओलीदेखि शेरबहादुर देउवासम्म, प्रचण्डसम्मले राजेन्द्र लिङ्गदेनको त्यो भनाइलाई खण्डन गर्नुभयो।
हजुर
गाउँमा नेता पुग्यो भने कुन चाहिँ चोर आयो भन्ने अवस्था छ भनेर उहाँले त्यति बेला त्यो भाषण गर्नुभएको थियो। र यति बेला जुन निराशा छ नि जनताको बिचमा, र नेता हिजोका दिनमा नेतालाई हेर्ने दृष्टिकोण र आजको दिनमा नेतालाई हेर्ने दृष्टिकोणमा जुन बदलाव आएको छ नि निराशाले गर्दा, त्यो चिर्ने गरी त सरकार अगाडि बढ्न नसकेकै हो नि।
यस्तो यो चाहिँ मलाई के लाग्छ भने मुख्य रूपमा चाहिँ अहिले एउटा चाहिँ नकारात्मक भाष्य निर्माण गर्ने एउटा उत्पादन गर्ने कारखानाहरू विभिन्न ठाउँमा खुलेका छन्। हेर्नुहोस्, यो कारखानाहरूले काम गरिरहेको छ। जति नकारात्मक, जति हामीले काम नगरेको अथवा जति डेलिभरी गर्न पर्ने हो त्यो नभएको कुरा हुँदा हुँदै पनि तर जति छ त्यसलाई चाहिँ धेरै मात्रामा बढाएर मैले भनिहालेँ यो कारखानाहरूको चाहिँ बढी चाहिँ कारखानाहरू खुल्यो र उत्पादन बढी भयो क्या। यो कुरो नकारात्मक कुराहरू मात्रै कारखानाहरू बढी खुले, किनभने राम्रा कुराहरूलाई होइन होइन मैले त्यसरी व्यक्तिको नयाँ राजनीतिक दल होइन, यो विभिन्न कारखाना भनौँ न, विभिन्न किसिम यसै पनि मान्छेलाई इन्टरटेन हुने भयो क्या, मान्छेलाई गाली गरेर इन्टरटेन भएको छ।
भनेको निराशा उत्पादन गर्ने कारखानाहरू बढी खुले। तपाईँले सङ्केत गर्न खोज्नु भएको चाहिँ नयाँ राजनीतिक दलहरूलाई
अहिले विदेशमा बस्नु भएको छ कतिपय साथीहरू, बिहान उठ्ने बित्तिकै नेपालकै उहाँहरू बसेको काम यसो हेऱ्यो, इष्टमित्र साथीभाइ देश हेऱ्यो, अनि नेपालकै बारेमा कमेन्ट गर्न मन लाग्ने, यहीँको बारेमा बोल्न मन लाग्ने, यहीँको बारेमा लेख्न मन लाग्ने, अनि उहाँहरू उहाँ बस्नुहुन्छ, यहाँको स्थितिलाई परबाट हेर्नुहुन्छ, अनि फेरि त्यही ढङ्गको बुझ्नुहुन्छ, अनि त्यसरी लेख्नुहुन्छ होइन। यो मैले भने नि त्यो ढङ्गको मैले नयाँ पार्टी मात्रै भने नि, तर यो विभिन्न कोणबाट चाहिँ यो आयो कि पोजिटिभ कुराहरूलाई चाहिँ हामीले यस्तो राम्रो भयो भनेर हामी भन्नै सक्दैनौँ होइन।
प्रवृत्तिको विकास भयो।
तर सामान्य कुनै कमी कमजोरी भयो अथवा केही कुरो भयो भने त्यसलाई चाहिँ बढी मात्रामा गिजोल्ने प्रयत्न भनेको मतलब समाजभित्र चाहिँ यो देशभित्र चाहिँ एउटा चाहिँ अशान्ति पैदा गर्ने, यो भित्र चाहिँ आन्तरिक द्वन्द्व, धार्मिक सहिष्णुताका कुरादेखि लिएर हरेक किसिमले घिजोल्ने एउटा प्रवृत्ति बढी भयो नि यसले चाहिँ अब विभिन्न ल भनौँ न हामीले धेरै के कुरा गर्ने बङ्गलादेश हुन्छ भनेर पनि त धेरै निकालियो नि होइन।
पूर्व प्रधानमन्त्रीले बोल्नुभयो,
यो भनेको जसले जे जे बोल्दाखेरि आफू बिकिन्छ, आफ्नो चर्चा हुन्छ, वाह वाह हुन्छ, लाइक आउँछ, सेयर आउँछ, मान्छे त्यसमै दौडिने भए होइन।
क्षणिक लोकप्रियताको पछि दौडिए,
त्यो पपुलिजम एकदमै हाई पपुलिजमले नेपाललाई एकदमै जरो गाडेको अवस्था देखियो। योबाट चाहिँ हामी निस्किन जरुरी छ।
त्योबाट निस्किनका लागि कङ्ग्रेस एमाले मिलेको भनेर 7 बुँदे सहमतिमा लेखिएको छ।
एक्ज्याक्टली,
1 नम्बर बुँदा, 3 नम्बर बुँदा, 5 नम्बर बुँदाले त्यही बताउँछ होइन, र 2 नम्बर बुँदा संविधान संशोधनको विषयमा छ।
हजुर हजुर।
तर त्यो यति धेरै निराशा छ, यसरी नकारात्मक कुराको बढी कारखानाहरू खुले भनेर तपाईँले भनिरहँदाखेरि त्यो कारखाना बन्द गर्ने गरी कङ्ग्रेस र एमाले 6 महिना भइसक्यो सरकार बनेको, जवाफ चाहिँ किन दिन नसकेका क्या?
होइन, अब यो यस्तो हो, काम त आफ्नो ठाउँमा अब गर्दैछन्, नगरेको होइन, केही ढिला सुस्ती त मैले भनिहालेँ नि, यो स्वीकार्य कुरा हो, भएकै हो होइन। तर पनि संविधान संशोधन गर्ने विषय हचुवाको भरमा होइन, हावादारी तालमा होइन, एकदम इमोसनल भएर गर्ने कुरा होइन। त्यसकारण यो भित्र धेरै कुराहरू मिलाएर त्यो बिन्दुमा आएर बाहिर देखिने कुरा र भित्र धेरै कुरा पछाडि पर्दा पछाडिका धेरै कुराहरू छन् नि त। यत्रो संविधान बनाएको संविधान संशोधन गर्ने कुरा धेरै पक्षहरूलाई मिलाएर धेरै कोणबाट अध्ययन गरेर गर्ने कुरा हुँदा केही थोरै ढिला भएको हो होइन। यो सकेदेखि छिटो गर्नु पर्थ्यो, तर पनि सुरुवात त भएको छ नि।
जस्तो तपाईँहरू यसैमा रोकेँ मैले, तपाईँहरूले 7 बुँदे समझदारी गर्नुभयो। असारको 15 गते बालकोटमा शेरबहादुर देउवा र आरजु राणा देउवाले दही चिउरा खानुभयो। 17 गते मध्यराति 7 बुँदे सहमति भयो। असारको 30 गते केपी ओली प्रधानमन्त्री नियुक्त हुनुभयो। त्यति बेला संसदमा बोल्ने क्रममा प्रमुख प्रतिपक्षी दलको नेता हुनुभएका पुष्पकमल दाहाल प्रचण्डले अहिले तपाईँले भने जस्तै समावेशिताको विषयमा होइन, अनि विभिन्न अन्य उपलब्धि, गणतन्त्रका उपलब्धिहरू खतरामा पर्ने गरी अर्थात् प्रतिगमनको बाटोमा हिँड्ने गरी कङ्ग्रेस एमाले संविधान संशोधनको कुरा गरे, हामी साथ दिन सक्दैनौँ भनेर उहाँले प्रष्ट बोल्नु भएको छ संसदमा। र त्यो पछाडि कङ्ग्रेस एमाले चुप लागेर बसे जस्तो माओवादीले संविधान संशोधनको एजेन्डै सार्वजनिक गरिसक्यो, 3 बुँदे एजेन्डा। एकीकृत समाजवादीले पनि प्रतिगमन भनेको थियो, उसले पनि संविधान संशोधन कार्यदल बनाइसक्यो सुझाव दिनका लागि। कङ्ग्रेस एमाले अहिलेसम्म कामै गर्दैनन्,
यो चाहिँ देखिएको कुरा हो।
त्यही त देखिएको कुरा।
काङ्ग्रेस एमाले पनि भित्री ढङ्गबाट आफ्नो एक्सर्साइजहरू गरिरहेको छ, नगरेको होइन, चुप्पो लाएर सुतेर बसेको छैन, पार्टीहरू काम गरिरहेका छन्। तर उहाँहरूले सार्वजनिक गर्नु हो, यहाँहरू जो सरकारमा छ जिम्मेवार हुनुपर्छ, प्रतिपक्ष भन्दा फरक हुनुपर्छ। भित्री ढङ्गबाट सबै पक्ष, सबै कोणबाट, सबै मान्छे व्यक्तिहरू जो हिजो संविधान बनाएका संविधानविदहरू हुनुहुन्छ, संसद सांसदहरू हुनुहुन्छ, सबैसँग भित्री ढङ्गबाट कुराकानी छलफल अगाडि बढेर एउटा चाहिँ कङ्क्रिट एउटा चाहिँ फ्रेमवर्क लिएर काङ्ग्रेस एमाले अगाडि आउँदैछ, छलफल चलिरहेको छ।
भनेको कङ्ग्रेस एमालेको आन्तरिक छलफल चलिरहेको छ।
यसमा चाहिँ
तपाईँहरू संविधान संशोधन यो बुँदामा गर्नुपर्छ भनेर छलफलमा हुनुहुन्छ,
होइन, अब मै नभए पनि पार्टीहरू संसदमा छन्, हुनुहुन्छ वरिष्ठ नेताहरू, मैले भनिहालेँ संविधानविदहरू, पूर्व सांसदहरू, यो विषयमा छलफलहरू पटक पटक भइरहेकै छन्।
त्यही त बाहिर नदेखिएको मात्रै हो, परिणाम एकैपालि देखिन्छ,
होइन, यो आउँछ परिणाम आउँछ, किन एकैचोटि हल्ला गर्ने कुरा छैन, किन हल्ला गरेर मात्रै अघि नै भने नि मैले, पपुलिजम सरकारले धेरै पपुलिजम खोज्ने होइन नि त, सरकारले काम गर्ने हो नि त, सरकार काममा लागेको छ, परिणाम दिने हो, काममा लागेको छ।
परिणाम दिने हो। जस्तो संविधान संशोधनको विषयमा खास गरी थ्रेसहोल्डको विषय एमालेका महासचिवले पटक पटक सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ, दुई दलीय प्रणालीमा जाउँ होइन, अनि माओवादी वा अन्य दलहरूको आशंका कतै दुई दलीय प्रणाली विकास गर्ने गरी कङ्ग्रेस एमाले पो अघि बढ्न खोजे कि भन्ने आशंकाको बीच एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अस्ति एउटा कार्यक्रममा बोल्नुभयो, राष्ट्रिय सभाको अङ्कगणित हेरिराखेका छौँ हामी, प्रचण्ड बार्गेनिङ गर्दैछन्, त्यो बार्गेनिङ अन्त्य गर्नका लागि अर्को वर्ष माघमा हुने राष्ट्रिय सभाको निर्वाचन र त्यो पछाडि संविधान संशोधन।
हजुर,
तपाईँहरूको तयारी त्यही हो?
होइन यस्तो हो, यो चाहिँ कस्तो हो भने तपाईँले भने जस्तो मलाई के लाग्दैन भने उहाँले के भन्नुभयो होइन, उहाँको विचार हो नि त, यो डेमोक्रेसीमा त आफ्नो विचार त स्पष्ट राख्न पाउनुपर्छ। विचार त विभिन्न कोणबाट विचारहरू आउँछन् नि त, उहाँले एउटा कुरा राख्न होला, अरूले अर्को कुरा राख्ला, त्यो सबै विचारहरू एकैचोटि भएर एउटा टेबलमा बस्छ नि, त्यसपछि बल्ल बहस सुरु हुन्छ, बल्ल त्यसपछि बल्ल बहस, बल्ल आन्तरिक छलफल सुरु हुन्छ, त्यसपछि न कङ्क्रिट निस्किने हो। विचारहरू त विभिन्न विचारहरू त आउँछ नि त, हामी एकै खाले मान्छे छैनौँ नि त, त्यस कारणले विभिन्न विचारहरू राख्ने थलो हो नि त यो, त्यो थलोमा त सबैले राख्नु पर्ने, त्यो बास्केटमा सबै कुरो राखौँ न, त्यसपछि छान्ने कुरा हो नि त।
तर तपाईँहरूलाई अहिले डर चाहिँ गणितकै छ नि त,
होइन अहिले त विभिन्न कुराहरूमध्ये अब आउला नि त भोलि यो चाहिँ प्रदेशका कुराहरू आउलान् होइन, विभिन्न कुराहरू त उठेकै छ नि, प्रदेशका संरचनाहरूका कुरा आउलान्, प्रदेशको चाहिँ संरचना भद्दा भयो भन्ने कुरा आउलान्, र अब उपराष्ट्रपतिको काम कारवाही केही पनि छैन, उपराष्ट्रपतिलाई कहीँ जब दिने अथवा त्यो किसिमको छुट्टै प्रावधान राख्ने कुरा आउलान्।
संविधान संशोधन दुई तिहाई नभई हुँदैन।
यही भित्र पनि निर्वाचन प्रक्रियालाई कसरी चाहिँ चुस्त दुरुस्त बनाएर लाने भन्ने कुरा आउलान्, धेरै कुराहरू आउलान् नि त। त्यस कारणले यो बास्केटभित्र आउँदैछ, यो छलफल व्यापक ढङ्गबाट भएपछि मात्रै हामीले यो कुरा भन्न सक्छौँ, अथवा कुनै व्यक्तिले बोलेका कुरालाई मैले यहाँ आधिकारिक रूपमा उहाँले बोलेको कुरै ठिक हो भनेर म भन्न सक्ने अवस्थामा छैन।
होइन, गणितको हिसाब गर्दा त तपाईँहरूलाई कि राष्ट्रिय सभाको अब हुने चुनाव कुर्नु पर्यो कि माओवादीलाई सहमतिमा ल्याउनु पर्यो,
होइन, मैले अघि पनि भने यो कुरा हजुरलाई के भने काङ्ग्रेस र एमाले मात्रै चाहिँ संविधान संशोधन गरेर हुँदैन, सबै सकेसम्म सबै पक्षलाई, सबै पार्टीहरूलाई चाहिँ यसमा समावेश गराएर उहाँको सहमति लिएर सर्वदलीय निर्णयबाट अगाडि बढ्न सक्यो भने त्यो सबैको ओनरसिप हो भन्ने कुरा चाहिँ बनाएर लानुपर्छ भन्ने मलाई लाग्छ र त्यही ढङ्गबाट अगाडि सरकार बढ्छ भन्ने मलाई लागेको छ।
तर तपाईँहरूको अनुकूलताको संविधान संशोधन। अब नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतितर्फ अघि बढौँ।
हजुर,
कङ्ग्रेसभित्र गुटबन्दी स्वाभाविक हो होइन, त्यो जमानादेखि स्थापना कालदेखि नै त्यो चल्दै आइराखेको छ। यति बेला प्रतिमा गौतमसँग म कुरा गर्दै गर्दा तपाईँलाई आम मान्छेले यो कुन गुटको मान्छे हो भनेर सोध्छन् नि, तपाईँ कुन गुटको मान्छे हो?
मुख्य कुरा अब यो गुट भन्ने कुरा चाहिँ अस्थायी हो, हेर्नुहोस् होइन, पार्टी चाहियो होइन, हामी नेपाली काङ्ग्रेसमा छौँ गुट भन्दा पनि। अब त्यहाँभित्र चाहिँ गुट भन्दा पनि इस्युहरूमा कोसँग कुरा मिल्छ होइन, विचारहरू कोसँग मिल्छन्, कोसँग काम गर्न सहज हुन्छ, कोसँग काम गर्न असहज हुन्छ, त्यो चाहिँ व्यक्तिका आफ्ना इन्डिभिजुअल राइटका कुरा हुन्छन्। त्यस कारणले कोसँग राइट सजिलो हुन्छ मान्छेहरू त्यहीसँगै जो तपाईँसँग गफ मेरो मिल्छ भने तपाईँसँग बस्छु नि, अर्कोसँग किन चिया खान बस्छु म? चिया खान बसेदेखि कुरा हुन्छ नि पार्टीमा त त्यो हुने स्वाभाविकै हो।
स्वाभाविकै हो।
यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र यसलाई गुट भन्दा पनि एउटा आफ्नो समूह होइन, कस्तो भने विचार कुरा मिल्नेहरूको चाहिँ समूहको रूपमा हामीले यसरी विचार समूह पनि भन्छौँ हामी काङ्ग्रेसमा। अझ यसलाई मिठो शब्दमा भन्दाखेरि जे भने नि कुरा त्यही हो होइन।
विचार समूह, त्यही त, कुन विचार समूहमा?
म चाहिँ अहिले अब यो सार्वजनिक ठाउँ, अब म चाहिँ मैले अघि भने गुटहरू चाहिँ अस्थायी हुन्छन् होइन, पार्टी थायी हुन्छ। म नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य छु, तर म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य लड्दाखेरि म शेखर कोइराला र गगन थापाको समूहबाट केन्द्रीय सदस्य भएको कुरा स्पष्ट छ, घाम जत्तिकै छर्लङ्ग छ।
तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, तर विचार समूहको हिसाबले त्यति बेला गगन थापा शेखर कोइराला समूहबाट महामन्त्रीमा सर्वाधिक मत ल्याएर निर्वाचित हुनुभयो।
हजुर,
यति बेला अहिले अब महाधिवेशन, 15औं महाधिवेशनको चर्चा चलिरहँदाखेरि महामन्त्री गगन थापा र शेखर कोइराला बीचको दूरी शेखर कोइरालाले एक कार्यक्रममा भाषण गर्नुभयो, गगन थापाजीसँग मेरो लामो समयदेखि संवाद भएको छैन, तर उहाँले मलाई ओभरट्याक गर्ने गरी अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन भनेर उहाँले हिजो भर्खरै बोल्नुभएको छ। र धनगढीमा आयोजित एक कार्यक्रममा उहाँको पक्षमा नाराबाजीपछि उहाँको उत्साह फरक ढङ्गले देखियो र शेखर कोइराला र गगन थापा बीचको दूरी बढ्दै गर्दाखेरि र शेखर कोइरालासँग शेरबहादुर देउवाको दूरी झनै बढ्दै गर्दा गगन थापा शेरबहादुर देउवासँग अत्यन्त निकट जस्तो देखिनु भएको छ नि। मैले यसकारण तपाईँलाई कुन विचार समूहको भनेर सोधेको कि अब गगन थापा र शेरबहादुर देउवा बीचको जुन मित्रलाभ छ नि पछिल्लो, यसको सङ्केत चाहिँ के हो?
अब म यसमा तपाईँलाई भने पछिल्लो उदाहरण के भने म नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य, म नेपाल विद्यार्थी सङ्घको निर्देशक समितिमा चाहिँ एउटा सदस्यको रूपमा छु। त्यो निर्देशक समितिको सदस्यको रूपमा रहँदाखेरि म चाहिँ महामन्त्री गगन थापा र शेखर कोइरालाको टिमलाई चाहिँ प्रतिनिधित्व गरेर त्यो समितिमा छु, हैन। त्यस कारणले तपाईँले सोधिरहेको प्रश्नमा हैन मैले यही जवाफ दिएँ, यो धेरै महिना भएकै छैन, धेरै दिन भएकै छैन, हामी निर्णय प्रक्रियामा अलग ढङ्गबाट अगाडि बढेका छैनौँ। शेखर कोइराला, गगन थापा, हैन। अब नेताहरूलाई कहिलेकाहीँ केही केही कुराहरूमा आन्तरिक रूपमा लाग्न सक्छ, उहाँहरूले बोल्न सक्नुहुन्छ, तर अहिलेसम्म शेखर कोइराला र गगन थापा धेरै पर हुनुहुन्छ जस्तो लागेको छैन नि। कि अस्ति भर्खर मन्त्री 6 महिना अगाडि पनि त उहाँहरूले जोइन्ट मन्त्रीको नाम दिनुभएको हो नि, हैन। अब भोलिको कुरा गर्नुहुन्छ भनेदेखि अब शेखर दाईले विराटनगरमा के भन्नुभयो अथवा कहाँ के भन्नुभयो भन्ने कुरा, अथवा धनगढीमा अब नेताहरू चाहिँ जिल्ला जाँदाखेरि स्वागत गर्ने कुरा, नेताहरूको पक्ष विपक्षका कुरा, लाइक माइन्डेडका कुराहरू हुँदाखेरि त्यो स्वाभाविक पार्टीभित्र अन्य कोही नेता गए पनि कार्यकर्ताले गर्छन्। हाम्रो पार्टीभित्र एकदम संस्कार छ, हैन। त्यो किसिमको सबैलाई स्वागत गर्ने, सबैलाई मान मर्यादा गर्ने त्यो सिस्टम छ। त्यो सिस्टम अन्तर्गत सबैले स्वागत पाउँछन्। भोलि मै गएँ
शेखर दाई हाई हाई भन्नु सामान्य हो,
होइन, त्यो सामान्य हो, किनभने भोलि गगनजी जानुभयो भने हाई भन्नुहुन्छ, अस्ति भर्खर शेरबहादुर दाई जाँदा पनि हाई भन्नुभयो, अब अस्ति भर्खर गगनजी जाँदा पनि हाई भन्नुहुन्छ, शेखर दाई जाँदा पनि हाई भन्नुहुन्छ।
शेरबहादुर दाई जाँदा नि त्यही हुन्छ, गगन दाई जाँदा नि त्यही हुन्छ।
यो हामी भित्रको एउटा कल्चर, राम्रो कुरा भनेर हामीले गर्नुपर्छ।
कार्यकर्ता कल्चरमा छन्, तर नेताहरू त्यही कल्चरलाई देखाएर मेरो शक्ति देख्नुभयो भन्दैछन् नि त।
अब त्यो त अब उहाँहरूले भन्न पाउनुभयो नि त, उहाँहरूलाई लागेको कुरो भन्न पाउनुभयो, होइन।
जस्तो तपाईँले यति भनिरहँदा
त्यही भएर त नेपाली काङ्ग्रेस भयो नि त, नत्र हामी अन्य पार्टी जस्तो कारबाहीको डन्डा चलिहाल्थ्यो नि। हाम्रो त अलिक फ्लेक्सिबल पार्टी छ नि त, तपाईँलाई थाहा छ नि नेपाली काङ्ग्रेस, होइन।
तपाईँले यति भनिरहँदाखेरि 14औं महाधिवेशनमा शेखर कोइराला र गगन थापा बीचको समझदारी, त्यो पछाडि संसदीय दलको चुनाव, संसदीय दलको नेताको उम्मेद्वार हुने बेलामा गगन थापा र शेखर कोइराला बीचको समझदारी, त्यही आसपासमा अर्जुन नरसिंह केसीको घरमा भएको समझदारी र पछिल्लो पटक गगन थापालाई शेरबहादुर देउवाले दिइरहनु भएको अस्वाभाविक स्पेस, यो सबै हेर्दा एउटा आकलन गरिएको छ कि आगामी दिनमा देउवा र गगन एउटै कित्तामा उभिँदैछन्।
हजुर,
त्यो वातावरण बन्दै हो।
यस्तो हो, यो चाहिँ जुन संविधान हाम्रो संसदीय दलको निर्वाचनको कुरा आयो, निर्वाचनमा चाहिँ अब उम्मेदवार हुनुभयो, तर हाम्रो जति समूहको मत थियो त्यो मत लिन सक्नु भएन, होइन। त्यस पछाडि त्यहीँभित्र अलिकति त्यो आएको
भनेको गगन थापाले जति मत पाउनु पर्थ्यो त्यही समूह
जति समूहमा मत थियो त्यो समूहको मत सबै पाएन भन्ने त्यो कुराहरू आएन, देखेन होइन।
त्यति बेला 5 6 मत तलमाथि भयो भन्ने सुनियो।
त्यस पछाडि पनि अलिकति थोरै थोरै केही कुराहरू आन्तरिक रूपमा अलिअलि मनमुटावहरू चलेको हुनसक्छ, होइन। अब त्यो विभिन्न त्यस्ता धेरै कुराहरू छन्। तर मलाई के लाग्छ भने अहिले तपाईँले बोल्नुभयो अन्तिममा के भन्नु भने शेरबहादुर देउवाले दिएको अस्वाभाविक स्पेस भन्नुभयो नि, त्यसमा म फोकस गर्नु। शेरबहादुर देउवा पार्टी सभापति, गगन थापा महामन्त्री। हिजो गगनजी महामन्त्री हुनुहुन्थेन, पार्टीको अलग कुरा थियो। अहिले पार्टीको महामन्त्रीले पार्टी सभापति पूर्वतिर हिँड्ने, महामन्त्री पश्चिमतिर हिँड्यो भने त्यो पार्टी सङ्गठन चल्छ?
होइन, कङ्ग्रेस एमालेको गठबन्धन हुनुभन्दा अगाडिको दृष्टान्त हेरौँ न, हरेक कार्यदलमा हरेक छलफलमा पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, अहिले हरेक कार्यदलमा गगन थापा हुनुहुन्छ क्या।
होइन, हिजो पूर्ण दाई त्यो होइन, अहिले पनि पूर्णबहादुर खड्का पनि हुनुहुन्छ, होइन उहाँ पनि हुनुहुन्छ, नहुने कुरा होइन, होइन गगन थापा पनि हुनुहुन्छ, पूर्णबहादुर खड्का पनि हुनुहुन्छ।
होइन, हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, तर गगन थापा हुनुहुन्छ अनि पूर्णबहादुर खड्का हुनुहुन्छ क्या?
तर हामीले चाहिँ अहिले कसरी कुरा ल्यायौँ भने त्यहाँ गगन थापा र जबरजस्ती हामीले त्यो कायम गर्न खोजिरहेछौँ कि जबरजस्ती ढङ्गबाट सभापतिसँग चाहिँ गगन थापा प्याचअप हुने भनेर जबरजस्तीको त्यो भोइस हामीले त्यो निर्माण गर्न खोजिरहेछौँ, त्यसलाई स्थापित गर्न खोजिरहेछौँ। तर मलाई के लाग्छ भने पार्टीको महामन्त्रीको जिम्मेवारी उहाँले सम्हाल्नु भएको हो, जुन चाहिँ पार्टी सभापतिको निर्देशनमा हुन्छ।
जस्तो एउटा उदाहरण दिन्छु, हालै नेपाल विद्यार्थी सङ्घको प्रतिनिधि चयनको सन्दर्भमा सभापति शेरबहादुर देउवाले आफू निकट र गगन थापा निकटलाई भाग लगाइदिनु भएको, तर शेखर कोइरालाले छुट्टै समानान्तर गतिविधि गर्ने गरी काम गर्नुभएको दृष्टान्त छ नि भर्खरै।
होइन, त्यो त म नै निर्देशक समितिमा छु होइन, त्यस कारणले म तपाईँलाई भन्छु यो चाहिँ हामी किशोर सिंह राठौर, राजीव ढुङ्गाना र म हामी सबै पक्षको पनि हो, पार्टीको केन्द्रीय सदस्य पनि हो।
त्यही त, तपाईँ निर्देशक समितिमा हुनुहुन्छ।
उहाँ चाहिँ सहमहामन्त्री लिड गर्नुभयो, विभागको सभापति चाहिँ सदस्य हुनुभयो, हामी चाहिँ समूहलाई पनि प्रतिनिधित्व गर्ने हिसाबले हामी पनि मैले शेखर कोइराला दाईसँग कुरा गरेँ, सबैसँग कुरा गर्दाखेरि त्यो ढङ्गको होइन, उहाँले अधिवेशनलाई एकदमै स्पष्ट रूपमा अधिवेशनमा लाने निर्देशन दिनुभएको छ र अहिले छिटोभन्दा छिटो विधान निर्माणको लागि तपाईँहरू लाग्नुहोस् भनेर स्पष्ट निर्देशन दिनुभयो। तर नेपाल विद्यार्थी सङ्घको कस्टमा चाहिँ लामो समयदेखि अधिवेशन नभएको, लामो समय भयो अधिवेशन नभएको, नहुँदाखेरि त्यहाँ चाहिँ सभापति यसै गरी चाहिँ नेतृत्वले चयन गरेर पठाएको र त्यो असहमति चाहिँ साथीहरूभित्रमा धेरै कुराहरूको असहमतिका
भनेको गगन थापाले जे गर्नुभयो त्यो चाहिँ पार्टीको संस्थागत निर्णय भयो।
होइन नि, मैले गगन थापा र यो कोहीसँग जाँदै पुग्नै परेन।
ठिक ठिक।
यो भित्र कुरा के हो भने सबै पक्षलाई मिलाएर लाने दायित्व निर्देशक समितिलाई दिएको छ। यसमा गगनजीले नि हस्तक्षेप गर्ने कुरा भएन, यसमा शेखर दाईले नि हस्तक्षेप गर्ने कुरा भएन, शेरबहादुर दाईले हस्तक्षेप, यो चाहिँ समितिले निर्णय गरेर अगाडि बढाउने कुरा हो। र समितिले बसेर चाहिँ उहाँ नेवी सङ्घको सभापतिलाई निर्देशन दिएर सबै पक्षलाई मिलाएर चाहिँ तपाईँहरूले अगाडि बढाउनुहोस्, यो चाहिँ विद्यार्थीहरूको जुन सदस्यता वितरण अभियान चाहिँ सञ्चालन गर्नुहोस् निर्देशन दिएको कुरा हो यो, होइन। यसमा चाहिँ अब यो भित्र चाहिँ सभापति र अन्य साथीभाइहरूको केही कुरा नमिलेका कारणले भएको, यो कुनै चाहिँ यसमा चाहिँ गगन थापा जोडिन पर्ने, यसमा शेखर कोइराला जोडिन पर्ने कुरा होइन।
भनेको यो चाहिँ बुझाइमा मात्रै गडबडी हो।
यो चाहिँ नितान्त नेपाल विद्यार्थी सङ्घको सभापति र अरू साथीहरूको बीचको असमझदारी, यो असमझदारीलाई हामी एकदमै दुई तिनचोटि मिटिङ बसिसक्यौँ, हामी छिटो छिटो यो मिटिङ राखेर यो टुङ्ग्याउनेतर्फ लाग्दैछौँ। नेपाल विद्यार्थी सङ्घलाई हामी संस्थागत रूपमै अगाडि बढाएर अधिवेशन उन्मुख गराउने यो हाम्रो समितिको काम हो, त्यतातिर लागिरहेको। यसमा चाहिँ कुनै नेताहरू जोडिने कुरा र तपाईँहरूले त्यसरी हेर्ने कुरा चाहिँ गलत हुन्छ भन्ने मलाई लाग्यो।
त्यसो हो भने अन्तिममा चाहिँ तपाईँ गगन कुमार थापा र शेखर कोइरालालाई नजिकबाट चिन्नुहुन्छ, नजिकबाट व्यवहार गर्नुभएको छ, उहाँहरूसँग अब विचारका हिसाबले, विचार समूहका हिसाबले सँगै काम गर्नुभएको छ। त्यसमा पनि मैले बुझेसम्म तपाईँ शेखर कोइरालाभन्दा बढी गगन थापासँग निकट हुनुहुन्छ भन्ने म बुझ्छु।
हजुर,
यति बुझिरहँदाखेरि अब 15औं महाधिवेशन निकट भविष्यमै 83 सालसम्ममा नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन गरिसक्नुपर्नेछ। आम पार्टी कार्यकर्ताबीच लोकप्रिय एउटा बिक्ने अनुहार गगन कुमार थापा, उहाँले जुन गतिविधि गरिरहनु भएको छ नि पछिल्लो पटक, त्यो हेर्दाखेरि लाग्छ, हामीले हेर्दा लाग्छ गगन थापा 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हो र शेखर कोइरालाले सार्वजनिक रूपमै बोलिरहनु भएको छ स्वाभाविक उम्मेद्वार म हुँ। दुईजना बीच विचार मिलेर एकजना सभापति अर्थात् शेखर कोइरालालाई गगन थापाले सभापति मानेर गगन थापा महामन्त्रीमै वा उपसभापति के बनेर अगाडि बढ्ने अवस्था हुन्छ?
अब यस्तो हो, यो चाहिँ अब स्वाभाविक चाहिँ प्रत्येक नेता जो चाहिँ एउटा क्राइटेरिया मिट गरिसकेको हरेक नेता सभापति लड्न पाउनुपर्छ, म लड्छु भन्ने कुरा चाहिँ एकदमै नितान्त चाहिँ राइट, उहाँहरूको व्यक्तिको आफ्नो अधिकारको कुरा हो। त्यो हाम्रो पार्टीमा त एकदमै खुल्ला रूपमा हामीले सहज स्वीकार गर्छौँ, किनभने त्यो नेतृत्व विकास त्यसरी भएपछि त्यो लड्ने कुरा, आफूलाई सक्षम देख्ने कुरासँग हामी चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिन्छौँ। र भोलि गगन थापा, शेखर कोइराला, अरू अरू नेताहरू पनि, धेरै नेताहरू हुन्छ, एक दर्जन नेताहरू चाहिँ सभापतिको लागि लागिरहनु भएको छ होइन। अब त्यो चाहिँ भोलि कार्यकर्ताले, साथीहरूले अब लड्दाखेरि भोलिको अवस्थासम्म को को कसरी अगाडि बढ्नुहुन्छ त्यो हेर्दै जाउँ। तर आजको दिनमा मैले हेर्दाखेरि शेखर दाईले पनि एकदमै तयारी गरिरहनु भएको छ, गगनजीले पनि असाध्यै तयारी गरिरहनु भएको अवस्था छ, अन्य नेताहरूले पनि आफ्नो किसिमले तयारी गरिरहनु भएको छ। मैले भने नि कङ्ग्रेस एउटा हो कि त्यसपछि आफ्नो छुट्टै आफ्नो व्यक्तित्व निर्माण गर्ने अधिकार सबैको छ। अब अहिले सबैजनाले अब यो युवाहरूको बेला पनि भयो है, तीनचोटि त गगनजी चाहिँ सांसद भइसक्नुभयो होइन, 20 वर्ष चाहिँ 15 वर्ष 20 वर्ष चाहिँ एकजना माननीय भइसकेको पार्टीको केन्द्रीय समितिमा आइसकेको होइन, केन्द्रीय समितिमा आइसकेको मान्छे महामन्त्री भइसक्नु, उहाँले आफ्नो दाबी गर्नु कुनै चाहिँ अनुचित होइन, त्यो स्वाभाविक हो।
64 सालदेखि आजसम्म निरन्तर सांसद हुनुहुन्छ।
र अहिले जुन किसिमको एउटा भिजनको कुरा गर्दाखेरि अहिले देशले चाहिँ मागिरहेको नयाँ पुस्ताको आवाज पनि गगन थापा हो। त्यस कारणले गगनजी चुनाव लड्नुहुन्छ भन्ने मेरो बुझाइ छ। र सबै उहाँ बेला भइसकेको भन्ने।
त्यसमा गगन थापा सभापतिमा चुनाव लड्दै गर्दा गगन थापालाई शेखर कोइरालाले साथ दिनुहुन्छ।
अब भोलि पर्सि शेखर दाई पनि लड्न सक्नुहुन्छ अथवा अरू पनि लड्न सक्छ, भोलि साथ दिने अवस्था पनि आउला, त्यो त म अहिले भन्न सक्ने स्थिति छैन।
त्यही भएर मैले अघि नै सुरुमा भनेको चाहिँ खास गरी शेरबहादुर देउवासँगको निकटता गगन थापाको यहाँ जोडिएको, मैले जोड्न खोजेको यही विषय हो क्या।
होइन, मैले बुझेँ, शेरबहादुर दाईले पनि त आफ्नो कोही उठाउन सक्नुहुन्छ नि,
उहाँले उत्तराधिकारी खोज्दै हुनुहुन्छ, त्यो उपयुक्त पात्र गगन थापा हो।
होइन, त्यो त अहिले मैले भन्न सक्ने स्थिति भएन होइन।
तयारी त छ नि त्यो हिसाबको, तपाईँले नभने पनि
अब त्यो त भोलि शशाङ्क दाईलाई उठाउन सक्नुहुन्छ कि पूर्ण दाईलाई स्पेस दिनुहुन्छ कि, अब त्यो त अहिले भन्न सकेन। भोलि त्यो अवस्था शेखर दाईसँग पनि हुनसक्छ, गगनजी पनि हुनसक्छ, अर्को अर्को पात्र पनि हुनसक्छ।
उहाँले
अहिले त्यो स्थिति देखेको छैन, त्यो एकदम छिटो अर्ली भयो भन्ने लाग्छ तपाईँको क्वेसन मलाई, हतार भयो त्यो होइन, त्यो स्थिति होइन।
हतार हो।
तर स्थिति चाहिँ के हो भने हाम्रा पार्टीका चाहे गगन थापा, चाहे शेखर कोइराला, चाहे शशाङ्क कोइराला, अन्य नेताहरू आफू चाहिँ सभापतिको लागि तयारी अवस्थामा रहिरहनु भएको छ, हिँडिरहनु भएको छ, दौडमा हुनुहुन्छ, साथीभाइसँगको एउटा चाहिँ सबैको सहमति जुटाउने प्रयत्न गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ फेरि यो होइन भन्न सकिँदैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री प्रतिमा गौतम। उहाँसँग हामीले सरकारको पछिल्ला काम कारबाही र नेपाली कङ्ग्रेसको आन्तरिक समीकरणको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।